यो चाहिँ को?
ओहो, यो काका, ओहो, यो मेरो बुढीको देउरानीको बुवाको छोरा। उहाँ गाउँबाट ल्याएको। यसको बिजनेस सिकाउनुको लागि।
अच्छा, अच्छा।
वो तल तल जो मेरो पुरानो ग्राहकहरू छ नि, उनीहरूको वो जान पहचान गराउनुको खातिर यसको डुलाउँदैछु।
कति भयो? कति? 1 किलो त पुगेन त।
ना, ना, कम्ती नै छ।
कम्ती कति छ भन्न, फेरि दाम त अन्त मिलाउनु पर्यो नि।
ओ।
850?
850, हाँ। ओ, जान पहचान गराउनुको खातिर डुलाउँदैछु, हँ। दो चार दिन बाद त फेरि यो काम यसैको हो। म त दोकानमै।
ए, अच्छा, अच्छा, अच्छा। सुन न। उता तिमीहरूको गाउँमा तँ पोलिटिक्स गर्छस् क्या? पोलिटिक्समा छस्?
उता? पोलिटिक्स? अहँ, छैन। किन हो काका?
अन्त तेरो कुरा त नेताको जस्तो पो छ त। नेताहरूले पो बुवाको छोरी, काकाको देउरानीको, को को आफ्नो मान्छे बाटुल बाटुल सबैलाई चेप्छ भन्छ। अन्त तेरो पनि पारा त त्यस्तै रहेछ त।
कहाँ हो काका? ओ काका, तपाईँको नेता हो आफ्नो मान्छे, ओ रिश्तेदार चेपेपछि ओ के दिन्छ, ओ के सिकाउँछ, ओ हामीलाई केही थाहा छैन हो काका। लेकिन हामी जब भी वो आफ्नो मान्छे, ओ रिश्तेदार चेप्छ नि, तब हामी उनीहरूलाई सिकाउँछु, नरम बोली गर्नु, नरम स्वभाव गर्नु, सबके साथ नरम बर्ताव गर्नु, अब बिजनेस गर्नु, ओ सामान बिक्री गर्नु, हाँ, लेकिन आफैलाई कहिले बिक्री नगर्नु। हाँ, यहाँ चाहिँ फरक छ हो काका।
भानुपाला परिवारको तर्फबाट हामीले यो नाटक बिच्चाको पुर्खा, जो चाहिँ सत्य घटनामा आधारित हो, र यो नाटक यहाँ आगामी 2 तारिक देवकोटा भवनमा हुँदैछ। र यो नाटक विषयमा अलिकति म तपाईँहरूलाई भनिदिइहाल्छु है। यो नाटक चाहिँ के छ भने, तपाईँहरूलाई अघि पनि भन्नुहुँदै थियो, बिच्चाको पुर्खा पो भन्नुपर्छ त हौ, नाम किन यस्तो राख्नुभयो भन्नुहुँदै थियो। यो के छ भने, हामी आज जे जति छौँ पुर्खाकै बदौलत छौँ। हामीले जे पनि उखान तुक्का युज गर्छौँ, अहिले पनि हामीले बनाएको होइन नि, जे पनि उखान गर्छौँ सबै पुर्खाले नै बनाएको गर्छौँ, पुर्खाको वीरताको कुराहरू गर्छौँ, जे पनि पुर्खाकै चिज छ अहिलेसम्म हामीले उहाँकै रोयल्टी खाइरहेका छौँ भनौँ न। तर हामीले के गर्दैछौँ यो समाजमा, हामीले के गर्दैछौँ? अनि यही चिजलाई लिएर हामीले बनाएको छौँ। र बिच्चाको चाहिँ को हो म तपाईँहरूलाई अहिले म भन्न सक्दिनँ, त्यो नाटक 2 तारिक तपाईँहरूले देख्नुहुन्छ। तर यही चिजहरू छ। र आगामी 2 तारिक जुन सो छ त्यसको टिकटहरू चाहिँ स्पेसली धेरै जग्गाहरू हामीले राखेका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग हामीले दिएको छौँ। त्यो विषयमा चाहिँ उहाँ दाजुले भनिदिनुहुन्छ।
र विशेष अब यो क्षेत्रमा एउटा अब हामीले भन्छ हाम्रो नेपाली नाटक सुरुवात भएको 1909 सालमा पहलमान सिंह सुवालको अटल बहादुरबाट। आज हेर्नु भने चाहिँ नाटक चाहिँ नेपाली नाटक दार्जिलिङमा सुरु भएको चाहिँ 115-16 वर्ष भयो। तर आज नाटक चारैतिर नेपाली बाहुल्य क्षेत्रमा अब नाटकको राजधानी दार्जिलिङ भन्थ्यो, त्यो क्षेत्रमा पनि नाटकहरू हराइरहेको छ। गर्ने मान्छेले गरिरहेको छ, तर अब यसलाई नाटक गर्नु एउटा फलामको चिउरा चबाउनु जति हो, किनभने हामीलाई यसमा एउटा प्रशासनको पनि सहयोग चाहिन्छ। आज हलहरूको दाम हेर्नुहोस्, महँगाई त्यतिकै छ, साउन्ड लाइटहरू त्यो हामीले नाटककै उसले गर्न सक्दैनौँ। त्यसको निम्ति हामीलाई कतिजना स्पोन्सरहरू चाहिन्छ र जे होस् हामीले चाहिँ नाटक बचाउनै पर्छ भनेर म पनि उहाँहरूसँग विगत नाटकदेखि चाहिँ जोडिएको छु। जोडेपछि चाहिँ उहाँहरूको चाहिँ एउटा के जमर्को छ भने चाहिँ, होइन, नाटक गरौँ, जहीँ तहीँ भए पनि। अब पालाले विश्राम लिनुभयो, तर पालाले भानुपालाहरू मात्रै विश्राम लिनु, हामी नाटक गर्छौँ गर्छौँ, कुनै पनि क्षेत्रमा गर्छौँ। अनि नाटक चाहिँ बाँच्यो भने समाज बाँच्छ। त्यो नाटकबाट हामीले के सन्देशमूलक जानकारी, कसलाई घचाउनु पर्ने, कसलाई उचाल्नु पर्ने, कसलाई भन्न पर्ने सन्देश दिने नाटकहरू चाहिँ अब हामी यसरी नै गर्नेवाला छौँ। र यो हाम्रो एउटा प्रथमचोटि हो, भानुपाला टोलीको चाहिँ अब यो बिच्चाको पुर्खा नाम गरेर हामीले एउटा यो देवकोटासँग नाटक गर्दैछौँ। यसले धेरै सन्देश दिन्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।